हेलो एभ्रिवान, के छ खबर? कहाँ रोक्यो यार यो बिचमै, साइड पनि नलाइकन ट्याङ्ग लगाएर रोकिदिँदा एकैचोटि। अनि आज हामी जाँदैछौँ फेरि यमनकोमा, त्यही जुन अस्ति हामीले भनेको थियो। अब हामी फेरि आउनेछौँ, त्यो म्याक्लिन जाँदाखेरि भनेको थियो नि, फेरि आउनेछौँ। 17 प्रो म्याक्सको कुरा भइसक्यो, डिल मिलिसक्यो यता त्यता भनेर। अनि आज हामी त्यसकै लागि जाँदैछौँ 17 प्रो म्याक्स लिनको लागि, नयाँ आइफोन सरको टक्क जाँदैछौँ अहिले चाहिँ बाटोमा। अब त्यहाँ जाउँ, अनि त्यसपछि नयाँ आइफोनको अनबक्सिङ सनबक्सिङ गरौँ। अस्ति म्याकको, आज आइफोनको, दामी दामी। अलिक चिसो चिसो लागिरहेछ, धुलीखेल सुलीखेल ड्रेस हेर्न, धुलीखेलको चिसोले अलिक समातिरहेछ। अनि भोलि पनि अलि अर्कै घाँटी पनि खास खास गरिरहेछ, अलिक खोकीसोकी लागिरहेछ। ठिकै छ, तर केही छैन। भिडियो चाहिँ हामी बनाउने नै छौँ, जस्तो जे भए पनि जे होस्। ल जाम अब 17 प्रो म्याक्स लिनलाई छाया सेन्टर हाम्रो यमन सरकोमा जाम जाम सर न। अनि त्यसपछि चाहिँ गाडी चार्ज अलिक कम छ, 19% छ। पहिला आइफोन लिन जाम, आइफोन लिएर आएपछि अनि त्यसपछि फोन चलाउँदै नयाँ फोनको के के छ कसो छ हेर्दै ओर्दै, अनि त्यसपछि गाडी चार्जमा राखेर गफ गर्न मिल्यो नि त टक्क लगाएर। पहिला
त्यहाँ पहिले इसिम गर्न जानुपर्छ,
ए इसिम पनि त्यसमा फिजिकल हुँदैन भने है सर साँच्ची?
फिजिकल हुँदैन।
ए इसिम गर्न एनसेल है तिम्रो कहाँ हो एनसेल? त्यही छेउमा हो लाजिमपाटतिर कि
त्यहीँ उसको छाया सेन्टर छेउछाउमै छ भन्थ्यो,
त्यही ठुलो बिल्डिङ होला नि त्यो एनसेलको कि?
त्यही होला। इसिम त गर्नुपर्ने याद थियो मलाई, फेरि अब के के चाहिने हो मैले फेरि केही ल्याइनँ।
ला हो र, ऊ चाहिन्थ्यो नि
अब के चाहिन्छ कि? र सिम मेरै नाममा छ,
नागरिकता, नागरिकता चाहिन्थ्यो। फोटो भए नि हुन्छ कि न सायद।
फोटो त छ, फोटो भए त।
त्यही अब हेरौँ, त्यहाँ गएर हेरौँ, त्यो पनि जे होस् गएर ल ठिक छ। बिचमा इसिम पनि गर्न जानु छ, त्यो पनि बुझौँला अरौँला। त्यसपछि अनि जाम्ला गाडी चार्ज गर्नलाई। गाडी चार्ज गर्नलाई यतै यतै हाम्रो कलङतिर टन्नै छँदैछ, त्यतै आएर चार्ज गरौँला ट्याक्क लगाएर। ल अहिले चाहिँ जाम जाम जाम। काम दह्रो मिठो लागिरहेछ आज, जे होस् गाडी पनि तातो भएर बसेको छ।
यो यस्तो हटाउनु कहाँ आइफोन 17 चलाउने
हातमा यो यस्तो महँगो महँगो बक्सा यहाँ खुल्न थालिसक्यो, पुगिसक्यौँ हामी। हाम्रो यहाँ यमन सर
सरको चाहिँ 17 प्रो म्याक्स अनबक्सिङ हुँदैछ। ल अर्को त यता फेरि अर्को मान्छे खुसी है, भ्लगर चाहिँ यता खुसी फेरि। यता पनि गर्नु नि, उता मात्र किन हो, मार्छ त हो। यसरी कलर पनि ज्याकेटको कलर पनि मिलाएर चाहिँ फोन किन्यो भने ज्याकेटै मिलाएर आएर आयो हेर न।
नाइस नाइस, ए म्याचिङ म्याचिङ
आम्मा झुक्किया हो।
अनि यो त झुक्क्या हो,
झुक्यो होइन मिल्यो
ल सर बधाई छ तपाईँलाई है त।
मिला। धन्यवाद,
मलाई सधैँ।
कस्तो लाग्यो तपाईँलाई फोन सरको डिल कस्तो लाग्यो सरलाई?
बबाल लाग्यो।
बवाल लाग्यो। ल अब 18 आऊ।
हाम्रो 16 यही हो पुरानो 16, यो 16 दिएर यो 17 लिएको, अरू केही थप्ने गर्नु पर्दैन है हाम्रो।
फोन 16 पैसा थप्ने कुरै हुँदैन साथीभाइमा। 18 पनि 17 लिएर आऊ, 18 लिएर गइहाल है लास्ट इयरलाई।
टक्क यसमा खालि बस हामीले अब टेम्पर र कभर चाहिँ किन्न पर्छ अरे, त्यति हो।
त्यो पनि फ्रीमा, त्यो फ्रीमा टेन्सनै छैन।
त्यो पनि फ्रीमा ल ए ल, यस्तो यस्तो डिलमा हुन्छ है हाम्रो चाहिँ कारोबार। 16 दिने 17 लिने।
त्यो गर्ने नि यहाँ डाटा सार्ने सिधै त्यो
ल यहाँ अब के के हो सिस्टम सब मिलाउने ओर्ने, यताबाट उता सार्ने ओर्ने टाकटुक हुँदैछ गाइजहरूको।
यसमा वाइफाई हालेको छैन, छैन।
हामी यहाँ अनबक्सिङ हेर्दैछौँ यहाँ 17 प्रो म्याक्स।
डेटा सार्नु पर्छ।
डाटा साटा सारिसकेपछि अनि एकचोटि हातमा समातेर हेर्नुपर्ने हुन्छ हामीले पनि कस्तो हुँदो रहेछ।
यसबाट भिडियो खिचेर चाहिँ यो क्वालिटीको चाहिँ हामी भ्लग अपलोड गर्नेछौँ। यसको नयाँ कस्तो हुन्छ हेरौँ है, यसबाट खिचेर
त्यो पनि कुनै दिन कुन भ्लग जुर्छ
त्यो हेर्न मन छ भने पविन कार्कीलाई सब्सक्राइब गर्नुहोस्।
ए भनिराख्नुपर्छ त मैले, कुन दिन जुर्छ त्यो पनि हुन्छ त्यस्तो पनि। बाँकी त भन्नै पर्दैन, यहाँ यस्तो यस्तो सबै चिज यता त्यता छँदैछ। अस्ति भर्खरको 2 दिन अगाडिकोमा पनि भनेकै हो, ट्याक्क म्याकबुक लिन आउँदाखेरि नि सब यहाँ सिस्टम मिल्छ।
मिलाउनुपर्छ।
हुँदैछ यहाँ के के हो, आफूलाई त आइफोन साइफोन चलाउन नै आउँदैन।
अब यो सरको अब यो
टेम्पर सेम्पर टाल्ने ओर्ने भइरहेछ। सिस्टम
सिस्टम ह्याङ गर्नुपर्छ यसले। अब
कहाँ ह्याङ गरेर हुन्छ? लेटेस्ट आइफोन लिएर ह्याङ गरेर हुन्छ।
सिस्टम चाहिँ ह्याङ गराउनु पऱ्यो भने कि यसले युट्युबतिरको सिस्टम के बुझ्नु न तपाईँ यार, के अलि लास्ट सोझो हुनुभयो क्या तपाईँ
ए म यस्तै छु, अब सोचैछु।
पछाडितिर। सरको म्याकबुकको भ्लग चाहिँ आयो क्या होइन?
आइसक्यो त, सब आइसक्यो, हेर्नु पनि पऱ्यो नि त नि।
त्यो मैले हेरेको छु, म हल्का चितवनतिर मेरो यसो बोर्डरतिर मेरो अलिक इन्टरनेसनल ट्रिप थियो नि त मेरो, बुझ्नु भएन?
ए इन्टरनेसनल टाढाको ट्रिप गएछ भारतसम्म होइन, युके उत्तराखण्ड हो, युपी चाहिँ हो।
त्यसले गर्दा मैले दुई इन्डियाको भारत सरकार युपी बिहार
यहाँ डाटा पनि ट्रान्सफर हुँदैछ, टेम्पर सेम्पर पनि हुँदैछ, कभर सभर कुन हाल्ने हो त्यो पनि छान्ने ओर्ने हुँदैछ यता कार्यक्रम।
खबर त अब यो हाल्दा ठिक छ नि, खोइ कहाँ गयो कस्तो दामी देखियो हालेको हेर न, केटाहरू मान्दैन, झर्दैन, ग्रिपसिप हुन्छ टक्क लाएर निल्किनको चट्ट होइन।
कुन कहाँ गयो अहिले?
अरू त्यो कहाँ हेर कस्तो छ केटा हो, छुँदैन है त्यसले भुइँमा।
ठिक ठिक ल
ट्रान्सपेरेन्ट हाले पनि हुन्छ,
ट्रान्सपेरेन्ट त हालिदिने,
सबले हाल्छ। यो भए तिम्रो पसिनाहरूले चिप्लिँदैन कि
ठिक छ। त्यसपछि मलाई ठिक हुने रहेछ, हातमा पसिना आइरहेको छ त्यो मैले बोक्दाखेरि मेरो हातबाट चाहिँ नझर्ने भयो त्यो कभर हाल्यो भने चाहिँ होस्।
टक्क लाएर। अनि एउटा एनएङको क्यामेरा ग्लास पनि हाल्दै हुन्छ, हाल्ने भए एक्स्ट्रा प्रोटेक्सन।
नहाल्ने।
भयो योपालि क्यामेरा ग्लासेस नहाल सर।
त्यो त कभरै नहालिकन बस्छु भने थिएँ अस्ति त।
अब जसरी पनि सरले 18 आएपछि फेरि 18 लिइहाल्छ, क्यामेरा ग्लासेस के हाल्ने?
दाइ हजुर म लिएर आउँछु ल। हस् हस्,
कोर्यो भने यामनले ल्याएर फिर्ता दिने, यामनले जता बेच्छ बेच्छ,
कोरिँदैन यो, कहाँ कोरिन्छ?
त्यही पनि उसले राम्रोसँग चलाउनु सक्छ।
जता बेच्छ।
त्यही होइन, म केयरलेस छु फेरि त्यस्तो कुरा।
ल हामीसँग आइफोन 16 उहाँको एक्सचेन्जमा आएको 16 पनि छ है, 16 हो, 128 जिबीमा मात्र 80,000मा विथ बक्स छ है।
ल ल
सरले कतिमा दिनुभयो अरे? 1,30,000मा होइन, 1,40,000मा, 1,40,000मा 17 कहाँ गयो? 16 प्रो म्याक्स पनि छ गाइजहरू, चाहिएमा कन्सल्ट गर्न सक्नुहुन्छ है।
ल है, हाम्रो जतिमा भ्यालुएसन अहिले यहाँ भएको छ त्यतिमै सेलमा आइसक्यो।
यहाँ आइहाल्नुहोस् तुरुन्तै ल्याइदिनु। सार्थक सरले किनेदेखिबाट आज मात्र टेम्पर ग्लास निकालेको, त्यस्तो राम्रो फोन, त्यति बचाएर चलाएको ल हेर्नु यहाँ, यस्तो नयाँ कभर पनि किनेदेखिबाट फेरेको छैन है। चाहियो भने यहाँ आइहाल्नुहोस्।
यो छ के छ, अलि धेरै केयरलेस भएपछि यो के गर्ने, प्रोफेसर हुँदैन
फोनको भ्यालुएसन 1,40,000 पाएको हामीले त्यतिमै सेलमा हालिदिइसक्यो सरले यहाँ पुरै
तपाईँ धेरै केयरलेस भयो जस्तो लाग्छ
हो।
तर यत्रो माथि चाहिँ छुँदैन ल।
नछोयो
यो हालेपछि चाहिँ अलिकति टेम्पर ग्लास जस्तो कि फेरि राख्नुपर्छ, फेरेन भने तिम्रो हालेको 1-2 वर्षसम्म राखेपछि त अब कोरिन्छ नि त, कोरेपछि त फोटो राम्रो आउँछ।
पुरै सल्लाह सुझाव हुँदैछ।
जस्तो तिमी 3 महिना 6 महिना फेऱ्यो भने चाहिँ हालेको राम्रो हो कि, फेर्ने हो भने चाहिँ फ्याटो लाग्यो दशा लाग्यो किरिक्क एउटा गयो भने सबै फोनमा पर्छ नि त।
छु हालौँ त्यसो भए।
के के भन्यो भने
होइन, खास त के भन्नु, एक्स्ट्रा प्रोटेक्सनको लागि हाल्दा राम्रो हो, नहाले पनि केही फरक पर्दैन। मैले त हालेको नि, सस्तो फोन
प्रोटेक्सन त युज गर्नुपर्छ। के के हो, प्रोटेक्सन त युज गर्नुपर्छ।
हो, गर्नुपर्छ, गर्नु नगऱ्यो भने गाह्रो हुन्छ।
होइन, मोबाइल त फ्याट फ्याट हालिदिने बानी छ मेरो।
ल आइसक्यौँ हामी मोटोमेनिया, यस्तो अमिलो अनुहार हेर्नलाई। आइसक्यौँ। सरको नागरिक आउँदैछ घरबाट, यहाँ आउँछ अनि टक्क लगाएर त्यसपछि हामी ई सिम बनाउन जानुपर्छ, गाडी चार्ज गर्न जानुपर्छ। गाडी यसो धोइ पखाली पनि गर्नुपर्ने थियो तर ठिकै छ, त्यही पनि चल्की नै रहेछ।
Finally after 1 year guys.
के थियो त्यत्रो दिनदिनै बनाइरहेको छु म, अस्ति रेसको त्यत्रो दिनदिन बनाएँ मैले। कोही पछाडि खोल्दैछन्, कोही अगाडि खोल्दैछन्, बाँदरहरूलाई ल ल ल ल यहाँबाट गएर यो खोलेर यहाँबाट यो बोनटको यस्तो तानेर उठाएर गएर अनि त्यसपछि अब आऊ रे। नमुना हावा हावा झन् यसो च्यापेर राखिदिउँ अलिकति भनेको। उपद्रो उपद्रो गर्छन् सबै। यस्तो पानी पनि हानिदिनु पऱ्यो यस्तो अलि दाग सागमा। गाडी चार्ज पनि गर्नुपर्ने छ, कति पर्सेन्ट छ। अघि जाँदाखेरि नै 19% थियो, 17 छ अहिले, 2%मा झन्डा हामी आइफोन 17 प्रो म्याक्स लिएर आएछौँ छाया सेन्टर गएर। अब चार्ज पनि गर्नुपर्छ एकछिनमा। टिङ्गु मेकानिकले गाडीमा पानी हाल्दैछ यहाँ, गाडी टल्किन्छ अब। बाबु छोटु राम्ररी है बाबु, टिङ्गु सर यति माटो साटो पखालियो भने नि भइहाल्छ सफा। टिङ्गु छोटु राम्ररी है बाबु, नङ्ग्रा सङ्ग्राले कोतार्नु पऱ्यो भने पनि कोतारौँ है, हिलो सिलो। पछाडिपट्टि हान्नु न अलिकति, त्यो पछाडि झन् झन् ढिलो धुलो जमेको ठाउँमा किन पुग्दैन, यत्रो छ पाइप यहाँ पुग्दैन अरे। खालि फटा चोरी काम मात्रै गर्ने भने टिङ्गु। यत्तिको लेबर चाहिँ राख्नुपर्छ है। बाई बाई छोटु ल, उसलाई गर्ने ठाउँै थाहा छैन क्या। ल हामी 18%मा चार्ज गर्ने ठाउँमा आइसक्यौँ। यहाँ बाहिर टक्क चार्ज हुँदैछ हाम्रो गाडी। इसिम पनि बनाइयो पुरा टक्क नयाँ मोबाइलमा गेम खेल्दैछ सर 17 प्रो म्याक्समा। अनि इसिम चाहिँ हामी मोटोमेनिया आएर नागरिकता बोकेको थिएन सरले, अनि नागरिकता घरबाट पठाउ मगाएर त्यहाँबाट हामी सुनितको स्कुटरमा कलङ्की गएर इसिम बनाइयो। गाडी त्यहीँ थियो, अनि त्यहीँ आएर बसेर गफसफ गरेर खाजासाजा त्यहीँ खाइयो अरे, समोसा तरकारी यता त्यता चियासिया खाइयो खाजा। अनि त्यसपछि त्यहीँबाट हल्का तल यही सीतापाइलामै चार्ज गर्न आएको छौँ। 18%, अब 28-30% जस्तो चार्ज गरेर पुऱ्याएर अनि त्यसपछि चल्दिस घर। ल त्यही हो आजको। फेरि पनि सर कङ्ग्रेचुलेसन्स 17 प्रो म्याक्सको।
धन्यवाद।
सबैजनाले कङ्ग्रेचुलेसन्स भनिदिनु है कमेन्टमा, को कसले के के हेर्नुहुन्छ, को कसले हेर्नुहुन्छ 17 प्रो म्याक्सको। अनि म्याकबुकको वालाको भिडियो हेर्नु भएको छैन, अनि अस्ति 3 दिन अगाडिको जस्तोमा छ त्यो भिडियोमा हेर्नु होला, त्यसमा पनि कङ्ग्रेचुलेसन्स भनिदिनु, यसमा पनि कङ्ग्रेचुलेसन्स भनिदिनु। सरको एप्पलै एप्पल पुरै 17 प्रो म्याक्स म्याकबुक ड्याङ ड्याङ सपिङ भइसक्यो। अनि सब भइसक्यो व्यवस्था, इसिम सिसिम सब बनाएर अनि यहाँ हामी चार्ज गर्दैछौँ ट्याक्क बसेर। बाहिर चिसचिसो छ, त्यही भएर भित्रै गाडीमै यहाँ एसी चलाएर अनि हिटेड सिट अन गरेर टक्क तातोमा बसिरह भित्र चार्ज हुँदै गर्छ गाडी बाहिर सर र चार्ज गरेर अनि त्यसपछि चल्दिस घर। ल अब म चाहिँ यो भ्लग चाहिँ यहीँ बसेर एडिट सेडिट अब खासै के गर्ने होइन, जोडजाड गर्ने हो मैले, त्यो पनि गरिदिइहाल्छु भोलि बिहान यो पनि, अनि त्यसपछि आइहाल्छ युट्युबमा। ल आजलाई चाहिँ बाई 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 भन्दैछ, बाई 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 बाई।